हेर्नु त।
अब यहाँ उता फर्क्यो,
ए, यस्तो नगर्नु न हौ, ज्येष्ठ नागरिकलाई फेरि दुर्व्यवहार गर्यो भन्ने लाग्ला नि।
उता फर्क्यो, उता गाह्रो। होइन।
ल, खुसी लाग्यो। हुन्छ हुन्छ सर, म ल ल म अध्ययन गर्नु लाउँछु है त।
सर हजुर, यो मान्छे
बस्नु।
कान्छा भाइ पनि छ।
ए, 9 नम्बर कोठा तल्लो तला 9 नम्बर कोठा है। के छ ल्याउनु पर्ने?
यहाँ हाम्रो सभागृह वरिपरिको बाँकी परेको छ, खै बजेट अलिकति बनेकै छैन।
सभागृहमा के भयो? त्यो बन्दै छैन? बन्दैछ होला केही न केही त।
छैन।
मैले खोइ वडा अध्यक्षज्यू के गर्दै हुनुहुन्छ त नि?
फेरि बजेट पनि त्यो अलिक टालटुल मात्रै गर्ने के के भनिरहेको थियो। अब अहिले यो साल टालटुल गऱ्यो, फेरि अर्को साल बिग्रियो भने त अर्को सालमा त गर्दैन त।
अब सबै त्यहीँ खनाउन मिल्दैन नि म्याम, के गर्ने? यहाँ हेर्नु न, देखिराख्नु भएको छ नि मागको चाङ, यस्तोमा बसिरहेको हुन्छ, के गर्ने?
अलिकति अब मिलाइदिनु पऱ्यो नि, हामीले धेरै अगाडिदेखि
हुन्छ, मैले गरिराखेको छु। अस्ति पनि मैले भनेकै हो, त्यहाँ वडाले पनि केही छुट्याएको होला नि, होइन?
छैन, वडाले छुट्याएकै छैन।
वडाले छैन।
त्यस्तो त छ मामला नि, के गर्नु?
सडक बोर्डबाट 46 लाख परेको छ भन्ने कुरा आयो।
सडक विभागबाट
हो, त्यसबाट गरिदिएको छु त। 46 लाखभन्दा धेरै कति दिनुपर्ने मैले? 1 करोड
हामीले कति हालेको थियौँ? 51 लाख हालेको थियौँ सर।
सबै मागे जति पाउने भए त म पनि माग्थेँ नि।
46 लाखै दियो भने त ठिकै छ होइन, त्योबाट पनि कम्ती पुराएको छ।
46 लाख हुने नहुने कन्फर्मै छैन भन्ने कुरा।
त्यसैले
26 लाख मात्रै दिने भयो भएर क्या त्यो।
26 लाख पुऱ्यायो क्या सर वडालाई। 46 लाखै गरिदियो भने पनि हाम्रो धेरै काम हुन्थ्यो भनेर आएको।
गर्नु त खोजेकै हो हामीले पनि, तर यही हो कि सीमितताको कारणले।
सर, अहिले धेरै धुलो उडिराखेको छ अनि लगभग त्यहाँ भर्ती ट्रेनिङ सेन्टरको पनि भाइहरू एकदम धुलै धुलोमा कुदिरहेछन्।
कुदिरहेको
थाहा छ मलाई, सबै थाहा छ हजुर।
त्यसैले यो पिच गर्नु
म गल्ली गल्ली बाइकमा कुद्ने मान्छे हो नि त। यही चतरा लाइनकै बनेको छैन होइन, त्यहाँ अगाडि खाल्डा थियो होइन त, गेट अगाडि, सबै थाहा छ मलाई।
त्यही
गीत गाउँदा गाउँदा त्यहाँ टारेको
तर त्यहाँ चाहिँ अहिले भाइहरू एकदमै ट्रेनिङ सेन्टरमा कुदिरहेछन्, त्यो पिच गर्ने सजिलो हुन्थ्यो कि भन्ने हाम्रो आशा त्यही भएर।
हो। हो, पिच त गरिहाल्नु पर्यो न।
त्यही त।
ल, एकचोटि बुझौँ त। ल ल, योजनामा दिइराख्नुहोस्, मैले भनिदिइसकेको छु है।
हवस् हवस्, धन्यवाद।
हुन्छ, हस्।
ल, तर त्यही हो, अब यहाँ के अरे भनिराख्नु चाहिँ पर्छ है, है, किनभने हामी यो टुरमा हुन्छौँ कि, अनि थोरै समस्या छ भने
हवस् ल ल इन्द्र भाइ ल है सबैजना।
मान्छे बस्छ भन्नुपर्नु
हजुर हजुर, मै बसेको।
हो र।
हजुर, हामी तिनजना हो र गोसाइ चाहिँ दुईजना हो।
कतिजनाको परिवार हो र? ल, 9 नम्बर कोठा तल्लो तला।
Thank you.
लु, तपाईँहरू आउनु त म्याम, किन आउनु पर्यो?
हामी त समस्या लिएर आएको ठुलो भ्याइछ।
ल्याउनु न, कस्तो समस्या हो?
यहाँ मेरो दिदी,
एकछिन है, एकछिन भाइ, अब एकछिन है, ल यो सकेर मात्रै।
यहाँ मेरो दिदी कि शिवधारा उपभोक्ता समितिले 300 मिटर पाइप काटिदियो। तपाईँ पानी खुवाउने अभियानमा उपभोक्ता समितिको मनमानी 1,15,000 जडान खर्च लिन्छ उपभोक्ता भनेर भयो। कहिले आय व्यय देखाउँदैन। समितिले आय व्यय माग्दाखेरि पनि के खाँचो तिमीहरूलाई भन्छ, साधन सभामा शुद्ध देखाउँदैन। अनि मेरो दिदीको छोरीले चाहिँ पानी पटक पटक भनेको छ।
उपभोक्ता समिति चाहिँ त्यहाँ कुन उपभोक्ता समिति रहेछ?
गोले शिवधारा खानेपानी पाइप काटिदिएर 300 मिटर छोरीको पाइप आफ्नो घरबाट आफ्नो घरमा लगेको पाइप पनि डाङडुङ काटिदिएको।
ए
उनीहरूको खुसीले चाहिँ बिना शुल्क पानी दिइराखेको छ उहरूलाई होइन, बिना जडान पानी ओभरफ्लो भएर पानी खाएको अरे उनीहरूले चाहिँ।
हजुर हजुर।
अनि वडा अध्यक्षलाई भनेको, वडा अध्यक्षले एक दिन मिटिङ राखेर उपभोक्ता समितिमै बस्ने भनेको आज एक हप्ता भयो। 6 वर्षको नानी र 12 वर्षको नानीले पानी खानुबाट वञ्चित भइरहेछ पानी काटिदिएर। आमा छैन, दुःखले युके जानुभएको छ, नानी बिमार भएर, नातिनी बिमार भएर, पढ्नु पठाएको नातिनी बिमारी भयो।
नातिनी बिमारी भएर गएको।
डाक्टरले उताबाट सिफारिस गरेर आमा गयो। पानी त खानु पर्यो नि, आफ्नो घरबाट आफ्नो घरमा तान्दा पाइप सकेछन् कि छन्।
पैसा तिरेर जोड्छु भन्दा पनि दिएन।
उपभोक्ता समितिले
8 महिना भयो। फेरि बाटो मुनि नकाट्ने भन्ने उनीहरूको शर्त थियो, हामीलाई थाहा छ, हामी पनि त्यही उपभोक्ताको। बाटो मुनि नकाट्ने भन्ने शर्त थियो, भरे बाटो मुनि दियो।
स्रोत चाहिँ उता भालु खोलाबाट लिएको होइन?
हजुर हजुर, भरे बाटो मुनि काटिदियो अस्ति फ्यामेलाई।
ज्यू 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 ज्यू।
त्यो स्रोतको माथि मुहानतिर चाहिँ सरसफाइमा जाँदैछन् कि छैन?
जान्छ जान्छ, होइन त्यो कहिलेकाहीँ जान्छ, सबैजना हामी मिलेर जान्छौँ।
छैन, जाँदैन, त्यही जान्छ, कहिले कहिले जान्छ, कहिले कहिले।
कहिले काहीँ
हजुर, त्यो हेर्नु गइरहेको छ, राखेको छ मान्छे चाहिँ चौकीदार। अनि उनीहरूले फेरि उसले मात्रै सकेन भने, उसले सफा गर्नु सकेन भने अनि फेरि सबैजना जान्छ अनि गरेर आउँछ।
मुहान सरसफाइ भएन भने त के अरे रोग लाग्छ।
अनि बाटो मुनि रोड मुनि नकाट्ने भनेको काटिदियो।
पानी चाहिँ के अरे पानी चाहिँ दिइराखेको छ त्यहाँ उपभोक्ता समितिले?
अरूलाई हामी पाउने जति चाहिँ पाएको छौँ, तर मेरो छोरीको घर पनि बाटो मुनि नै छ, त्यो रोड मुनि। अनि बाटो मुनि अस्ति काटिदियो क्या एकजनालाई
तपाईँको घरतिर चाहिँ कताको त्यतै
फुस्रेको।
हामी त खुस्रेकै खान्छौँ, उपभोक्ता समिति चाहिँ गठन गरेको छौँ, तर हामीले चाहिँ बिल खानेपानीलाई नै दिन्छौँ।
उपभोक्ताकै खानुहुन्छ?
मेरो छोरीले पनि फुस्रेकै खान्छ, मेरै पानी खान्छ कि, तर आउँदैन यो माथिदेखि,
दिदीहरूको चाहिँ दिदीहरूको चाहिँ उपभोक्तामै बिल दिन्छ।
ए ल हुन्छ, मैले यो लेखिदिएको छु प्रशासनलाई, उपभोक्ता समितिलाई बोलाएर छलफल गर्नु ल।
मेरो पानी खान्छ।
मेयर साहब एकदम जटिल छ है यो पैसाको नि, एकदम।
अनि फेरि यही न्युमा नि सर, हाम्रो छोरी पनि त्यही उसमा छ पानीमै होइन, सचिव पनि, अनि अर्को उपसचिवलाई पनि निकालिदियो। हेर्नु न यो पानीले गर्दा।
यो पानी काटिदियो भनेर 3जना कार्य समितिकोहरूलाई चिठी पठाएर निष्कासन गरेको छ। मनमानी गल्ती हुनु पर्यो नि त निष्कासन गर्नु त।
अनि फेरि उनीहरूले नै फेरि कोही मान्छे नराखी आफू आफू बसेछ फेरि त्यहाँ, त्यस्तो हुन्छ।
हो र, हो र, ल
खुसी खुसी त्यो माइनट पनि मगाएर
अनि अस्ति नै त्यो 8 महिना अगाडि यो सबै विघटन गर्ने भनेर कुरा निस्केको बेला
हुन्छ, मैले उहाँलाई के अरे झिकाउनु लागेको छु, प्रशासनलाई तल दिइराख्नु 1 नम्बर कोठामा मान्छे समितिको मान्छेसँग आएर।
तुरुन्तै है सर, यो चाहिँ खानेपानी खानै पाएको छैन नानीहरूले।
हजुर हजुर,
यिनीहरूले हामीले वडामा बोलाएको एक हप्ता भयो भन्नु भोलि नै बोलाउने भनेर लेखिदिनु त।
कहिले आउनु? अब भोलि नै बोलाउनु भनेर लेखिदिनु ल।
भोलि त छुट्टी होला, सार्वजनिक बिदा कि के हो,
के को छुट्टी हो र?
भोलि
भोलि मङ्गलबार खै छुट्टीको छुट्टी गर्छ, पर्सिको दिन गरिदिनु न मेयर साहब, 10 बजी बोलाइदिनु भन्नु त।
तेरि के को छुट्टी हौ? ए ठिकै छ, तमुलो।
यिनीहरूको मनमानी खानेपानीको
फेरि हाम्रो अध्यक्षले पनि केही पो गर्नुहुन्न हौ।
अब एकछिन, अब एकछिन, एकछिन अब ल, एकैछिन ल, एकैछिन ल,
हाम्रो अध्यक्ष पनि
एकैछिन नै म यता हेर्नु पर्दैछ।
पार्टीको यो सबै रेकर्ड गरेको छ, यो सबै भनिदिनु मन लागिरहेको थियो, के गर्नु, गाउँमा बस्नै पर्यो।
नमस्कार।
नखिच्नु न हौ एकछिन।
2082 9 लागि हो र,
हेरेको क्या।
होइन, हाम्रो अध्यक्षले पनि आउनुपर्छ।
हो र, ल ल ल, हजुर। कागज बिल मगाउने, यो चाहिँ कागजात खोइ त यही हो।
हजुर,
यो चाहिँ को हो? उपचार गराउने को हो?
उपचार गरिरहेको केटाहरूमा के छ? आफ्नै होइन, काम गरेको।
लाइभ गर्नु मजाको होइन र?
ल एकपल्ट रिपिट फेरि।
ठिक छ।
भएको कुरा सुनिसक्नु भयो।
अब त्यही त सर, अब यो के अरे हाम्रो सहकारीको मुद्दा, पेचीलो मुद्दा होइन। अब मैले त्यो ऊहरू पनि बनाउनु लागेको छु यहाँ। अस्ति कार्यपालिकामा पनि भुल्यौँ केही कार्यविधि चाहिँ, तर फेरि अध्ययन गर्ने समय भन्नुभयो बोर्डले, कार्यपालिका सदस्यज्यूहरूले। त्यसले गर्दाखेरि अब यो आउँदो उसमा चाहिँ पास हुन्छ, यो पनि हामी हुलाउँछौँ, यो हुलाउँछौँ। तर त्यही त अब यो भने जस्तो सजिलो छैन, तपाईँलाई थाहा छ नि, थाहा छ नि तपाईँलाई। किनभने हामीलाई एब्सोल्युट राइट दिनुपर्छ काम गर्नलाई चाहिँ। अब जस्तै तपाईँलाई एउटा काम मैले अराएँ, अनि तपाईँको काम गर्दा गर्दै उहाँले भाजा हालिदिने, उहाँले हालिदिने, अरूले हालिदिने भयो भने त काम मजा भएन। त्यो खालको हाम्रो चाहिँ कानुन छ होइन। अब हामीलाई नै एब्सोल्युट अधिकार दिएको भए त हुन्थ्यो, त्यो पनि छैन। त्यसले गर्दाखेरि पनि अब यो काम गर्नु गाह्रो। अर्को कुरा त्यहाँ एउटा क्लज छ, पालिकाले लगानी गरेर सबै कुरा गरोस् अनि पछि त्यहीबाट उठाओस् भन्ने जुन क्लज छ नि, यो क्लज चाहिँ कतिको प्र्याक्टिकल हो भनेर हामीले विचार गरिरहेको होइन। अब यहाँको हाम्रो बजेट तपाईँलाई थाहा छँदैछ होइन, सानो फुच्चे बजेट हुन्छ। ऊ त्यो हेर्नु न त्यहाँ, they are here to होइन।
Make some demands, होइन? अनि यस्तो जनताको मागलाई पो सम्बोधन गर्ने कि सहकारी डुबेको त्यो सहकारी परिपूर्ति गरेर पुर्ताल गरेर होइन पीडितलाई पो न्याय दिने कि, यो विलखबन्द थुप्रो छ क्या हाम्रो। अब नियमअनुसार चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरूलाई पहिला न्याय दिने, पैसा लगाइदिने, अनि पछि त्यो सहकारीको तपाईँको चल अचल सम्पत्ति जायजथा लिलाम गरेर प्राप्त भएपछि त्यसले चाहिँ तपाईँको राजस्वमा भर भन्ने रहेछ होइन। यो गर्न कतिको प्र्याक्टिकल होला त है? हामीले फेरि बजेट पनि बनाएको छैन सहकारीको लागि भनेर चाहिँ 4-5 करोड राखेको पनि छैन। अनि यो अवस्थामा कसरी जाने होला भनेर सोच्दैछु मैले।
यसमा थोरै जोडिहालेँ, राहतका प्याकेजहरू नेपाल सरकारबाट चाहिँ हामीले उपलब्ध गराउनु
अब पीडितलाई फेरि पीडित, त्यही त नेपाल सरकारै हामी हो नि त होइन र? कि नेपाल सरकार होइन त हामी चाहिँ?
होइन, केन्द्रीय सरकार, सङ्घीय सरकारबाट चाहिँ राहतका माग गरौँ।
केन्द्रीय सुन्नु न, केन्द्रीय पनि मागौँला माग्न चाहिँ, तर उनीहरूले पनि त्यही भन्छन् होइन। माग्नु न, माग्न त के छ र?
फेरि माथि जाँदाखेरि पनि यो त सरकारको अधिकार हो भन्छ।
हो हो, त्यही त।
अब यता फेरि।
यहाँ यता सुन्नु, नेपालीको हाम्रो बानी के छ भने नराम्रो भयो भने अरूलाई त्यो लगाउने, भारी जति तैँले बोक, फोहोर जति तैँले सोहोर, म चाहिँ सुकिलो मुखिलो भएर रित्तै हिँड्नु पाऊँ भन्ने खालको हाम्रो समाजै त्यो खालको छ, छैन?
तर एउटा प्र्याक्टिस छ एउटा
छ कि छैन भन्नु छ। त्यो उहाँहरूले हामीलाई दिनुहुन्छ यो तैँले गर भनेर होइन।
त्यस्तो, अनि यता टाउकोमा हालिदिन्छ। एउटा चाहिँ प्र्याक्टिस मैले भने सर, यो कस्तो भने निक्षेप सुरक्षा नीति मार्फत चाहिँ नेपाल सरकारले केही अगाडि रकम दिन्छ, त्यसले चाहिँ व्यवस्थापन समितिलाई सञ्चालनको लागि, अपरेटिङको लागि धान्ने होइन, त्यो कुरा चाहिँ भइराखेको छ अहिले प्र्याक्टिसमा नि। जस्तै प्रदेशमा पनि।
अब यो विषयमा चाहिँ नि सुन्नु न, यो विषयमा चाहिँ एकचोटि तपाईँहरूले महाशाखा प्रमुखसँग बात मार्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
महाशाखा प्रमुखसँग बात मार्नुहोस् र अहिले के छ कसो छ होइन, त्यो विषयमा के छ प्रावधानहरू, त्यो कुराहरू तपाईँले त्यहाँ डिस्कस गर्नुहोस्। सही हुने हदसम्मको कुरा म गरिहाल्छु, गलत काम गर्दिनँ होइन।
हुन्छ, हस् हस्।
नगरपालिकालाई नै बन्धक बनाउने काम पनि मैले गर्नु मिल्दैन है। त्यसले गर्दाखेरि मैले सही काम, सक्ने काम गर्छु म होइन। त्यो कहाँ के कुन बुँदा कता उपबुँदा भन्ने कुराहरू तपाईँहरूले महाशाखासँग डेलिगेसन त्यहाँ बातचित मार्नुहोस्।
त्यसमा नि सर, नियमावली चाहिँ तपाईँको कार्यकालमा नियमावली पुस गरिदिनु भयो भने एक स्टेप अगाडि बढौँ क्या, होइन, एक स्टेप अगाडि बढौँ।
त्यसको त्यही त, त्यसको ड्राफ्टहरू हामीले बनाइसकेको छौँ, कार्यपालिकाले अध्ययन गर्ने समय मागेको छ होइन।
हजुर हजुर।
अब मैले जबरजस्ती आजको आजै गरिहालौँ भनेर बाध्य गर्नु पनि सक्दिनँ मैले होइन।
त्यसमा केही हामीले बुँदाहरू थप पनि गरेका छौँ, त्यति थप गरेका बुँदाहरूलाई पनि मनन गरिदिनुहोस्। यो तपाईँले हामी बुझाउँछौँ।
त्यो बुँदाको इम्प्याक्ट के पर्छ म तोक्लाइदिन्छु होइन, महाशाखाले अध्ययन गर्छ र त्यो तपाईँको बुँदाको इम्प्याक्ट, त्यो बुँदाको इम्प्याक्ट के पर्छ होइन, गलत पर्छ या सही पर्छ, नगरपालिकालाई भार लगाउने खालको मात्रै बात छ कि होइन, भारी जति नगरपालिकाले बोकोस् भन्ने
हजुर हजुर, यो हामीले हजुर तोक्लाएर हजुर बुझाउँ है, एकपटक फोटो पनि खिच्नु होला। हजुर बुझाउँ न। हजुर हजुर हजुर, त्यस्तो चाहिँ छैन, होइन, त्यसलाई हामीले दाजु फोटो खिच्नु प्लिज। हजुर, ल यता आउनुहोस् त, फोटो खिचौँ न दाजु।
आफै विचार गर्नुहोस्।
दाजु आउनुहोस्, दाजु दाजु आउनुहोस् न, आउनुहोस् न,
ल ल आउनुहोस् आउनुहोस्, भइहाल्छ भइहाल्छ,
म पनि आउनु?
आउनुहोस् न, सबै आउनुहोस् न, फोटो खिचौँ न।
आउनुहोस् न सबैजना।
उहाँ सरले फोटो खिचिदिनुहोस् ल दाजु।
न्यानो न्यानो पनि हुन्छ दाजु, तपाईँ पनि आउनुहोस् यता, न्यानो हुन्छ।
आउनुहोस् न। हजुर हजुर, न्यानो हजुर। के अरे
ल
इन्द्र सर, तपाईँले खिचिदिनुहोस्
हजुर, ए हुन्छ हजुर।
उहाँ पनि होला नि होइन,
दाजु। हजुर, उहाँ पनि हो, बिस्तारै आउनुहोस् है दाजु। के अरे
न्यानो
ए हजुर, यतापट्टि आउनु सर।
यता यता आउनुहोस् दाजु, यता दाजु, यता
आउनु न, न्यानो हुन्छ दाइ, आउनुहोस्।
आउनु।
यता हजुर, यता
ए हजुर।
ज्याकेट लाउनु भएको रहेछ हजुरले,
हजुर, यता आउनुहोस् है, फोटो खिचौँ है दाजु।
पीडित पनि सबैजना।
जाडोमा न्यानो।
यहाँ उता फर्किनु, उता फर्किनु, यहाँ उता फर्किनु,
ल ल ल उता हेर्नु ल, नगर्नु न हौ,
ए।
उता फर्किनु, उता फर्किनु।
ज्येष्ठ नागरिकलाई फेरि दुर्व्यवहार गर्यो भन्ने लाग्ला नि।
गाह्रो
होइन
ल खुसी लाग्यो।
कहाँ
हुन्छ हुन्छ सर, म ल ल म अध्ययन गर्न लाउँछु है त।
ल सर हजुर, यो महाशाखा हजुर
उता बिस्तारै हिँड्नु ल।
तपाईँ।